शेर बहादुर देउबा प्रधानमन्त्री हुन्छन्। प्रचण्डको भविष्य त अब त्यो अब यो जे पनि भन्न सकिन्छ हैन, जे पनि हुन्छ यो राजनीतिकमा भविष्य सिद्धिएको छैन अझै। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले पनि त तपाईँको जाने तहल्का मचाइरहेको थियो, तीनवटा चाहिँ 21 सिटले पनि भने प्रचण्डजीले पनि राजीनामा सहज रूपमा राजीनामा दिनुहोस्। 12 बजे राति चाहिँ उहाँहरूले चाहिँ सरकारमा छँदा छँदै ओलीजीले हठात चाहिँ काङ्ग्रेससँग जुन 12 बजे चाहिँ राति 12 बजे उहाँले चाहिँ सम्झौता गर्नुभयो, त्यो गर्नु जरुरी थिएन। सच्याउनु पर्छ र यो सचिएन भने यो संविधानको औचित्य सिद्धिन्छ। दुई दल मिलेर फेरि उही पुराना आफ्नै मान्छेहरू आफ्नै चाहिँ जुन हुक्के बैठके चम्चेलाई चाहिँ सरकार बनाएर फेरि चाहिँ अगाडि बढ्यो भने यो 6 महिना पनि टिक्दैन यो सरकार। राष्ट्रिय सरकार बनाउनको नाममा चाहिँ फेरि दुई दल मिलेर लुट्ने काम चाहिँ यो छोडिदिनुहोस्। 28 गते विश्वासको मत लिन खोजिराख्नु भएको छ, त्यो बेलासम्म हेरौँ अब विश्वासको मत उहाँले प्राप्त गर्न सक्नुहुन्छ कि। अब सरसर्ती हेर्दाखेरि त सम्भावना देखिँदैन, तर पनि खेल हो, राजनीतिक खेल, र संविधानमा भएका व्यवस्था अनुसार पनि अब यो संविधान 2072मा जुन संविधानको धारा 76(2) अनुसार उहाँ जुन प्रधानमन्त्री हुनुभएको छ, अब 76(2) अनुसार भएको प्रधानमन्त्रीले विश्वासको मत यदि प्राप्त गर्न सकेन भने त्यसपछि यो 72को संविधानको धारा कुन धारा आकर्षित हुन्छ त भन्ने चाहिँ अहिले निकै विवादमा आएको छ। र म अब अहिले चाहिँ जुन ठुला दल नेपाली काङ्ग्रेस र एमालेको जुन अस्ति सोमबार 12 गते राति 12 गते चाहिँ हठात एउटा के भन्दाखेरि सहमति भयो राति 12 बजे। अब म त्यो उहाँहरूको नेतालाई म चिन्न त चिन्दिनँ, तर अहिले जुन मिडियामा आएको जुन अहिले 76 धारा 2 अनुसार चाहिँ नि अब केपि ओलि लाई प्रधानमन्त्री बनाउने भन्ने चाहिँ नि अहिले नेपाली काङ्ग्रेसले पनि अब त्यो निर्णय गरिसकेको अवस्था छ। र धारा 76(2) अनुसार केपि ओलि हैन दोस्रो लार्जेस्ट पार्टीको संसदीय दलको नेता, अब 76(2) अनुसार प्रधानमन्त्री हुने व्यवस्था संविधानमा छ कि छैन त्यो विषयमा चाहिँ के भन्दाखेरि अलिकति अध्ययन गर्नुपर्छ। यो म के देखाएको छु भने मैले भन्दै पनि आएको छु, यो अन्तर्राष्ट्रिय चलखेलको एउटा यो सङ्केत हो। एउटा यहाँ मैले अलिकति अध्ययन के गरेको थिएँ भने अलिकति अगाडि अब सानो चिनको चाहिँ विदेश उपमन्त्री चाहिँ नेपालमा आउनुभएको थियो। उहाँले चाहिँ बिआरआईमा अलिकति जोड दिएर बिआरआई जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट लागू गर्नु पर्यो भनेर चाहिँ जोड दिनुभयो। र नेपालको तर्फबाट चाहिँ नि हाम्रो परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ अस्ति मात्रै उहाँले के भन्नुभयो भने बिआरआई हामीले पास गरिसकेका छौँ, बिआरआई चाहिँ नि अब लागू गर्छौँ र लागू गर्नुपर्छ भन्ने चाहिँ उहाँले अस्ति चाहिँ नि के गर्नु बोल्नु भएको छ। र त्योभन्दा
यो सरकार फुट्ने र बन्ने खेल त्यही
खेल त्यहीँबाट सुरु भएको छ। केपि ओलि र अहिले चाहिँ नि जस्तो ओलीको अब कसरी सम्झौता भयो त्यो आफ्नो ठाउँमा छ, तर मैले एमसिसी प्लस बिआरआई र भारतको पनि आफ्नो यहाँ ठुलो चलखेल छ। त्यो चलखेल भएको कारणले मैले त अब त्यो आफ्नो मनमा लागेको कुरो हो, यो बिआरआई प्लस एमसिसी बिचको खेलको एउटा परिणाम यो चाहिँ नि सरकार गिर्ने र सरकार बनाउने खेल भएको छ। अब यो संविधानमा स्पष्ट व्यवस्था छैन। अब मैले चाहिँ पढेको संविधानमा 76 धारा चाहिँ नि संविधानको 76(2) अनुसार एकपटक चाहिँ नि जुन दुई वा दुईभन्दा बढी दलको नेता प्रधानमन्त्री भइसकेपछि पुनः त्यही 76(2) अनुसारको चाहिँ नि सरकार बन्ने सम्भावना देख्दिनँ म। के भनेको छ भने म यहाँ भन्छु, 2मा धारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर स्पष्ट व्यवस्था गरेका छ। र धारा 3 मा के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नरहेमा वा त्यसरी नियुक्त भनेको दुई वा दुईभन्दा बढी दल मिलेर बनेको दलको नेता प्रधानमन्त्री भएमा उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। हैन, अब यो संविधानको जुन 76(2) अनुसार चाहिँ बनिसकेपछि पुनः त्यो चाहिँ नि प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव चाहिँ नि फेस गरेर विश्वासको मत लिन नसकेमा फेरि त्यही धारा आकर्षण हुन्छ, फेरि अर्कोलाई चाहिँ नि त्यो चाहिँ नि मौका दिने भनेर स्पष्ट व्यवस्था गरेको भए त अब मलाई के लाग्छ भने यो संविधानको जुन स्पष्ट व्यवस्था त छैन, तैपनि संविधानको धारा 2 पछि स्वतः धारा 3 आकर्षण हुन्छ। संविधानको धारा 3 आकर्षण हुने भनेको सबभन्दा बढी सिट ल्याउने दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले के गर्नुपर्छ, प्रधानमन्त्री तोकेर 30 दिनभित्र विश्वासको मत ल्याऊ भनेर चाहिँ आदेश दिनुपर्छ। केपी र देउबा म चिन्दिनँ, तर यो संविधानले के भन्छ भने धारा 2 आकर्षण भइसकेपछि र त्यो प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने स्वतः धारा 3 मा जान्छ भन्ने चाहिँ स्पष्ट व्यवस्था छ। त्यो कारणले स्वतः चाहिँ नि धारा उपधारा 3 मा जाने भनेको अब यहाँ संविधान मिच्ने खेल भइ नै रहेछ हैन। संविधान मिच्नलाई यहाँ कसैलाई चाहिँ न राष्ट्रपतिलाई न भएका चाहिँ दलका नेताहरूलाई कुनै चाहिँ तपाईँको आपत्ति छैन। ठुलो पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले चाहिँ के भन्दाखेरि प्रधानमन्त्री तोकेर 30 दिनभित्र विश्वासको मत लिनु भनेर चाहिँ विश्वासको मत लिने अवधि दिनुपर्छ। 76(2) ले अहिले काम गर्दैन, स्वतः चाहिँ 76(3) मा जान्छ। 76(3) मा जाने भनेको शेर बहादुर देउबा प्रधानमन्त्री हुन्छन्। 76(3) मा यदि प्रधानमन्त्री चाहिँ नि उनले विश्वासको मत 30 दिनभित्र लिन सकेनन् भने फेरि के हुन्छ भने 76 होइन 76(2) अनुसार फेरि चाहिँ अर्को व्यक्ति चाहिँ प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिले डाक्छन्।
त्यो त अर्को खेलो फड्को छ,
होइन, अब यो राष्ट्रिय सरकार राष्ट्रिय सरकार भनिएको छ, हामीले त पहिलेदेखि नै भन्दै आएको के भनेका छौँ भन्दाखेरि अब राष्ट्रिय सरकारको आवश्यकता छ। दुई दलले काङ्ग्रेस र एमाले राष्ट्रिय सरकार बनाउने भनेका छन्। यता चाहिँ के भन्दाखेरि संविधानको धारा 76(2) र 3 लडाइँ भइरहेको छ। संविधानको धारा 76(2) र 3 को लडाइँ भनेको तपाईँको राष्ट्रिय सरकार होइन। राष्ट्रिय सरकार भनेको यो संविधानको धारा 2 र 3 युज गर्ने होइन। मान्छेलाई भ्रममा पारिरहेका छन् यो दुईटा ठुला दलले। राष्ट्रिय सरकार भनेको सबै पक्ष र राष्ट्रिय सरोकार, विभिन्न चाहिँ अब नागरिक समाज, विभिन्न चाहिँ अरू दलभन्दा भाग नलिएका बाहिरका दलहरू र सबै क्षेत्रलाई चाहिँ समेट्न सक्ने होइन। जस्तो भोलि अब संवैधानिक राजतन्त्रवादी जस्तो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसलाई पनि समावेश गर्नु पर्यो। प्रचण्डको भविष्य त अब त्यो अब यो जे पनि भन्न सकिन्छ होइन, जे पनि हुन्छ यो राजनीतिकमा, भविष्य सिद्धिएको छैन अझै। उहाँले चाहिँ के भन्दाखेरि राष्ट्रिय एजेन्डा प्रतिपक्षमै बसेर, जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले पनि त तपाईँको जाने तहल्का मचाइरहेको थियो, 3वटा चाहिँ 21 सिटले पनि भने उहाँ आत्तिनु पर्दैन। अब बाँकी जुन अवधि छ उहाँ प्रतिपक्षमै बस्नुहोस् होइन, त्यसमा आपत्ति छैन। अब बस्नु पर्यो र राष्ट्रिय मुद्दाहरू, जनताको चाहिँ जुन आवाज छ, जनताको समस्याका विषयमा चाहिँ तपाईँ उजागर गर्नुहोस्। अब प्रतिपक्षमा बस्ने एउटा चाहिँ नि तपाईँको पनि एउटा के भन्दाखेरि प्रतिपक्षमा बसेर जनताको आवाज चाहिँ कसरी उठाउने भन्ने त्यो तपाईँले चाहिँ अभ्यास पनि गर्नुहोस् होइन। अहिले चाहिँ आत्तिनु पर्ने अवस्था छैन। त्यसलाई राष्ट्रिय सरकार बनाउने यदि सहमति हो भने पहिले के भन्दाखेरि काङ्ग्रेस एमाले के भन्दाखेरि प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी, रविजीहरू, त्यसपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन राजावादी भनेका छन्, सबैलाई आह्वान गरेर तपाईँले चाहिँ राष्ट्रिय सरकार बनाउने भन्ने चाहिँ तपाईँले आह्वान गर्नुहोस्।
सबैलाई आह्वान गर्नु,
त्यसमा प्रचण्डजीले पनि राजीनामा सहज रूपमा राजीनामा दिनुहोस्। त्यसपछि राष्ट्रिय समस्या के के छन् र यो संविधान 2072 को चाहिँ संविधानलाई संशोधन गर्नुपर्ने कुराहरू के के हुन् र त्यसमा वर्कआउट गर्नुहोस्।
त्यसमा चाहिँ वर्कआउट गर्नु।
उहाँले नदिनुको चाहिँ हठास चाहिँ जुन 12 बजे राति चाहिँ उहाँहरूले चाहिँ सरकारमा छँदा छँदै ओलीजीले हठास चाहिँ काङ्ग्रेससँग जुन 12 बजे चाहिँ राति 12 बजे उहाँले चाहिँ सम्झौता गर्नुभयो, त्यो गर्नु जरुरी थिएन होइन। अब यो कसरी गर्नुभयो, के गर्नुभयो त्यसो त्यो पछि खुल्दै जाला।
तैपनि उहाँहरूले अहिले भ्रम छरिराख्नु भएको छ, संविधानमा संशोधन र राष्ट्रिय सरकार भनिराख्नु भएको छ। यो चाहिँ नि जनतालाई भ्रम छिर्ने काम नगर्नुहोस्। राष्ट्रिय सरकार बनाउने हो भने 76 सबैलाई आह्वान गर्नुहोस्, सबैलाई आह्वान गरे सबैको सहमति, सबैलाई चाहिँ नि साथमा लिएर प्रचण्ड, रविजी अरूलाई पनि साथमा लिएर चाहिँ राष्ट्रिय सरकारतिर होमवर्क गर्नुहोस् र म यही शुभकामना दिन्छु। होइन, अब त्यो त विदेशमा ठुला दुईटा दलहरू हुन्छन् होइन, देशको एउटा चाहिँ प्रतिपक्षमा बस्ने, एउटा बहुमत प्राप्त चाहिँ नि दलले चाहिँ सरकार चलाउने, त्यो चाहिँ संसदीय अभ्यास हो। तर यो हाम्रो संविधानमै के भन्दाखेरि कमी कमजोरी छ। हामीले भनिसक्यौँ कि यो चाहिँ जुन समानुपातिकबाट चाहिँ आएका जति पनि प्रतिनिधिबाट सांसदहरू छ, यिनीहरूलाई चाहिँ सरकार गिराउने र बनाउने जुन अभ्यास गरिएको छ, अघि नै भनिसकियो, यसबाट चाहिँ कसैको पनि बहुमत आउँदैन यो पार्टीको। त्यसपछि 4 दल, 5 दल, 6 दल होइन, यो सम्भावना छ। र काङ्ग्रेस र एमाले अहिले जुन हठास चाहिँ नि के भन्दा एकतिर राष्ट्रिय सहमतिको सरकार भन्छ, अर्कोतिर संविधानको धारा चाहिँ नि 76 2 र 3 भनेर चाहिँ यहाँ डिबेट गरिरहेको छ। यो चाहिँ नि मान्छेलाई, जनतालाई भ्रममा राख्ने यो चाहिँ नि बहाना हो। तपाईँ राष्ट्रिय सहमति गर्ने हो भने सबै दललाई एकजुट बनाउनुहोस्, सबैसँग कुरा गर्नुहोस्, कसरी राष्ट्रिय सहमति गर्ने र त्यो संविधानमा भएका कमी कमजोरीलाई कसरी चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा संविधान संशोधन गर्नको लागि पनि म के भन्छु भने प्रचण्डजीलाई पनि यो जुन पर्सि शुक्रबार चाहिँ 28 गते जुन अब अविश्वासको प्रस्ताव फेस गर्ने उहाँले भन्नुभएको छ, विश्वासको मत लिनु भन्नुभएको छ, उहाँले पनि के भन्दाखेरि सहज रूपमा भएको अहिले चाहिँ संविधानको धारा जुन यो संविधानमा देखिएको कमी कमजोरीलाई चाहिँ नि सच्याउनुपर्छ र यो सचिएन भने यो संविधानको औचित्य सिद्धिन्छ। अब 28 गतेपछि यहाँ के देखिन्छ भने एउटा राष्ट्रिय सहमति सरकार भनेर चाहिँ जनतालाई भ्रम छिर्ने, अर्कोतिर दुई दल मिलेर फेरि उही पुराना आफ्नै मान्छेहरू, आफ्नै चाहिँ जुन हुक्के बैठके चम्चेलाई चाहिँ सरकार बनाएर फेरि चाहिँ अगाडि बढ्यो भने यो 6 महिना पनि टिक्दैन यो सरकार। र म के भन्छु, फेरि पनि केही आह्वान गर्छु भने तपाईँ राष्ट्रिय सरकारको चाहिँ जुन कुरा उठाइराख्नु भएको छ यो आवश्यकता छ। त राष्ट्रिय सरकार बनाउनको नाममा चाहिँ फेरि दुई दल मिलेर लुट्ने काम चाहिँ नि यो छोडिदिनुहोस्। जनताले राष्ट्रिय सरकार र संविधान संशोधनको चाहिँ नि एउटा उनीहरूको चाहिँ नि चाहना छ, त्यो चाहनालाई चाहिँ फुलफिल गर्नलाई, यसलाई पुरा गर्नको लागि चाहिँ नि साँच्चीकै राष्ट्रिय सरकार बनाएर तपाईँ चाहिँ यो संविधानमा देखिएको कमी कमजोरीलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि सच्याउनुहोस्। म यही चाहिँ नि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो सिटिजन एचडी परिवारलाई समेत।